जिल्ला प्रहरी कार्यालय महोत्तरीको प्रहरी टोलीले ६११ किलोग्राम लागु औषध गाँजा सहित २ जनालाई नियन्त्रणमा लिएको छ। बर्दिवास स्थित पूर्व पश्चिम राजमार्गमा प्रहरीले चेक जाँच गर्ने क्रममा बागमती प्रदेश 03 001 ख 2832 नम्बरको मिनी ट्रकमा उक्त परिमाणको अवैध लागु औषध बरामद गरेको हो। पक्राउ पर्नेमा भारत मोतिहारी ग्राम पञ्चायत कुरिया बस्ने गड्डु कुमार यादव र भारत मधुपुरा बस्ने मनिष कुमार गिरी रहेका छन्। यस सम्बन्धमा आवश्यक अनुसन्धान भइरहेको छ। यसैगरी इलाका प्रहरी कार्यालय चन्द्रनिगाहपुर रौतहटबाट खटिएको प्रहरी टोलीले सादा पोसाकको प्रहरी हुँ भनी रकम असुली गर्ने एकजनालाई पक्राउ गरेको छ। पक्राउ पर्नेमा रौतहट माधवनारायण नगरपालिका १ का रमेश शाह रहेको छ। उनले म नेपाल प्रहरीको सादा पोसाकको प्रहरी हुँ भन्दै सर्वसाधारणहरूसँग रकम असुली गर्नुका साथै विभिन्न व्यक्तिहरूको जिउ खानतलासी समेत गर्ने गरेको अनुसन्धानबाट खुल्न आएको छ। प्रहरीले उनको झोलाबाट सशस्त्र प्रहरी बलको तयारी हालतमा रहेको पोसाक समेत बरामद गरेको छ। यस सम्बन्धमा थप अनुसन्धान भइरहेको छ। यसैगरी अवैध लागु औषध कोकिन ६ किलो २४ ग्राम सहित लातभियन नागरिक आइभर्स भल्टर्सलाई लागु औषध नियन्त्रण ब्युरो कोटेश्वरबाट खटिएको प्रहरीले पक्राउ गरेको छ। कतार एयरवेजको उडानद्वारा नेपाल आएका उनलाई त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थल आगमन कक्षमा चेक जाँच गर्ने क्रममा ह्यान्ड क्यारी सुटकेसभित्र लुकाई राखेको उक्त परिमाणको कोकिन फेला पारी प्रहरीले उनलाई पक्राउ गरेको हो। यस सम्बन्धमा आवश्यक अनुसन्धान भइरहेको छ।